नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को एकदमै नयाँ भिडियो र एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। र सम्पूर्ण एसईई दिएर बस्नुभएका सबै विद्यार्थी भाइबहिनीहरूलाई सर्वप्रथम त म सफलताको शुभकामना दिन चाहन्छु। र एसईई रिजल्टको अपडेट हेर्ने हो भने एसईई नतिजामा अहिले प्रोसेसिङ गर्ने, डेटा इन्ट्री गर्ने काम भइरहेको छ। अद्यावधिक गर्दा चाहिँ 66 लाख तथ्याङ्कहरू राख्नुपर्ने हुन्छ, जसको कारण नतिजा केही ढिलाइ मात्र भएको। यसको मेन कारण भनेको त हजुरहरूलाई थाहा छ, शिक्षक आन्दोलन नै हो। र यो चाहिँ चैत 7 गतेदेखि सुरु भएको यो एसईई परीक्षाको रिजल्टमा अथवा परीक्षामा सहभागी चाहिँ 5,14,071 जना विद्यार्थीहरू सहभागी हुनुभएको थियो। र एसईई माध्यमिक शिक्षा परीक्षा 2081 को नतिजा असारको तेस्रो हप्ता जुन अन्त्यदेखि जुलाईको सुरुवातसम्ममा चाहिँ प्रकाशित हुने अपेक्षा गरिएको छ। यसको मतलब अबको ठ्याक्कै 10 दिन, असारको 20 गतेको ठ्याक्कै वरिपरि र बढी गयो भने जहाँसम्म असार 25-30 भित्रमा त आउँछ होला जहाँसम्म, यदि सरेन भने मेन भनेको असार 20, 21, 22 तिर नै आउने हो यदि सरेन भने र काम सकियो भने। र शिक्षकको विरोधका कारण चाहिँ अवरोध भएको राष्ट्रिय परीक्षा बोर्डले यो परीक्षाको जुन कपी चेकलाई अलिकति ढिलाइ भएको कुरा, जसले गर्दा चाहिँ मूल्याङ्कन प्रभावित भएको थियो र धेरै जिल्लाहरूले चाहिँ मूल्याङ्कन अहिले पुरा गरिसके, धेरैले चेक गरेर त भ्याइसक्यो, डेटा एन्ट्रीको काम छ। र यो प्रशोधन केन्द्रमा पनि एनइबीले चाहिँ संशोधित समयभित्र चाहिँ यो नतिजा दिने अन्तिम काम गरिरहेको छ। र आफ्नो नतिजा यदि हजुरले चेक गर्न चाहनुहुन्छ नि, यदि हजुरलाई चेक गर्न आएन, ग्रेड सिट सहित चेक गर्न आएन भने यो च्यानलको डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक आइडीको लिङ्क छ, त्यहाँ गएर मलाई चाहिँ म्यासेज गर्नुहोला। त्यसपछि मैले हजुरको ग्रेड सिट सहितको भिडियो जुन नतिजाको चाहिँ हजुरलाई फोटो पठाइदिनेछु अथवा चेक गर्न सिकाउनेछु। त्यसैले हजुरले म्यासेज पनि मलाई गर्न सक्नुहुन्छ अथवा हजुरले राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक वेबसाइटमा गएर आधिकारिक घोषणा जुन हजुरले seeresult.com गरेर हजुरले चेक पनि गर्न सक्नुहुन्छ कि। अनि अर्को कुरा हजुरले एसएमएसमा प्रयोग गरेर 1600 अथवा 3501 3 लाख कति हो 35001 हजुरले डायल गरेर पनि आफ्नो एसईई र त्यसपछि आफ्नो सिम्पल नम्बर हजुरले लेखेर एसएमएस पठाएर पनि हजुरले आफ्नो जिपिए चेक गर्न सक्नुहुन्छ। अथवा हजुरले 1600मा डायल गरेर अन्तर्क्रिया गरेर आवाजद्वारा पनि हजुरले चाहिँ आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले एसईई दिएर बस्नुभएका थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म केही कुराहरू बताउन चाहन्छु जसले गर्दा हजुरलाई सहायता होस्। र यदि हजुरलाई चाहिँ एसईई अब के पढ्ने भन्ने अझै पनि हजुरको दिमागमा आइरहेको छैन, केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, मैले नयाँ भिडियो ल्याउँछु अथवा व्यक्तिगत रूपमा म्यासेज गरेर पनि मलाई सोध्न सक्नुहुन्छ। र सर्वप्रथम आज हामीले हाम्रो मेहनतको परिणाम एसईईको नतिजा प्राप्त गरेका छौँ। कोही खुसीमा पनि हुनुहुन्छ, अब कसैको राम्रो पनि आउन सक्छ र कसैले दुःख पनि लाग्न सक्छ, कोही चाहिँ सोच्न मग्न हुनुभएको छ। तर कुरा सबैले बुझ्न चाहिँ जरुरी छ के। जस्तो एसईई परीक्षा त एउटा परीक्षा हो नि, यो जिन्दगी होइन। हामीले कति अङ्क ल्यायौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, तर हामीले कति कुरा सिक्यौँ र अब के गर्ने भन्ने सोच अझै महत्त्वपूर्ण हुन्छ। जसले राम्रो रिजल्ट ल्याए त्यसले धेरै धेरै बधाई पाउने गर्छ, तर त्यसैले अहङ्कार नगरौँ के, धेरै जिपिए आयो भनेर अहङ्कार गर्नुपर्ने छैन, किनभने त यो सुरु मात्र हो, अब अझ ठुलो यात्राको लागि चाहिँ हजुर बल्ल तयारी गर्ने हो कि भनेको यो सामान्य कुरा हो, यसमा धेरै अङ्क आयो भनेर पनि फुर्किनु पर्ने अवस्था होइन। र जसले गर्दा अपेक्षा अनुसारको यदि नतिजा आएन कि भने पनि पुनः उठ्न सकिन्छ कि, त्यो गल्तीबाट हजुरले केही सिक्न सक्नुहुन्छ त हजुर अझै बलियो हुन सक्नुहुन्छ। र सफलता सधैँ एउटा रेखामा हिँड्दैन, कहिले हार पनि हुन्छ कहिले जित पनि हुन्छ, तर जुन मान्छे हारपछि अगाडि बढ्छ ऊ साँच्चै नै विजेता हुन सक्छ। त आजको दिन तपाईँका लागि सपना देख्ने मौका हो। कसैले भन्न सक्छ तिमीले कर्म गर्यौ कर्म कम मार्क ल्यायो अथवा तिम्रो रिजल्ट राम्रो आएन, तर तिमी भित्रको आत्मबल तिमीले मात्र थाहा पाउँछौ। त्यसैले आफूमा विश्वास राखौँ, कठिन मेहनत गरौँ र कहिले नछोडौँ। एसईई सकिएको हो, अब जिन्दगी सुरु भएको छ भनेर हामीले बुझ्नुपर्छ। र हजुरलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट मोटिभेसनका कुराहरू पनि चाहिन्छ भने टक्क कमेन्ट गर्नु होला है त। ल, यस्तै प्रकारका भिडियोहरू मैले रिजल्ट आउने दिनसम्म पनि ल्याइरहन्छु, त्यसैले च्यानललाई सब्सक्राइब भने गरिहाल्नु होला। हस् त।